नगरिकन सबैभन्दा पहिला mobile phone चलाउन थाल्छौँ। प्रस्तुत हुन लागेको यो नाटकले पनि हामीलाई यही प्रश्न गर्छ कि हामीले मोबाइलको उचित प्रयोग गरिरहेका छौँ त? आशा गर्छु यस नाटकले हामी सबैलाई सोच्ने र बानी सुधार्नको लागि प्रेरित गर्नेछ भनेर। अबको क्रममा हामी ढिला नगरिकन भाइ बहिनीहरूको यो प्रस्तुतिलाई निहाल्नेछौँ।
बाबा बाबा, मलाई यो homework सिकाइदिनु न। बाबा बाबा, मलाई यो homework सिकाइदिनु।
पूजा, म भ्याउँदिनँ, जाएर आमालाई भन्।
आमा आमा, मलाई यो homework सिकाइदिनु न।
ह्या, यो मिसहरू पनि कति homework दिन सक्छन्। एकछिन बसेर TikTok बनाऊँ भने ल आइज बस। My name is Raisa Thapa.
My name is Raisa Thapa.
ल, मलाई office जान ढिला भइसक्यो, छिटो खाना पस्की जा।
हस्। लिनुहोस्। ला खा।
Mummy mummy, मलाई mobile चाहियो।
Mobile बिना खानै खान सक्दिनस् है। ला।
ल, मलाई पुग्यो, अरू खाँदै गर।
हस्। खोल्ने mobile कति हेर्न सक्यो कि कहिले? हिँड, school जान ढिला भइसक्यो।
नै, म घरमै mobile हेरेर बस्ने नै।
हिँड भने।
नै, म घरमै बस्ने।
हिँड भने।
नै।
मलाई घरका तल मात्र हेर्ने काम छ।
Good morning.
Good morning sister, good morning भन्।
Raisa Raisa, किन रोको?
केही होइन sister, आज उसले homework गरेकी छैन, म्यामलाई भनिदिनु ल।
हस्। आऊ Raisa, म म्यामलाई भनिदिन्छु, नरोइकन बस ल। Good morning everyone. Good morning ma'am. How are you all? I'm fine, thank you. Hope you are too. I am also fine. Sit down please. Thank you ma'am. Today I will gonna check your homework, okay? Okay ma'am. Asha, can you please give me your homework?
Take it, ma'am.
Wow, it is so nice. I will give you 5 star, okay?
Okay, ma'am.
Okay, ma'am. Raisa, can you please give me your homework? Raisa, why are you crying? Raisa, why are you crying?
Ma'am, राइसाले त कहिले पनि homework गर्दैन नि।
Don't cry, Raisa.
Ma'am, राइसाको र बाबा mummy जहिले झगडा गर्नुहुन्छ अरे, free टाइममा पनि mobile हेरेर बस्नुहुन्छ अरे। राइसालाई त होमवर्कै सिकाइदिनु हुन्न रे, Raisa जहिले रुन्छ नि ma'am.
Raisa, तिमी त जहिले यस्तै गर्छ है। आज in charge म्यामले नभनी भयो। Excuse me, ma'am, may I come in?
Come in.
Ma'am, in charge ma'am, in charge ma'am.
हजुर ma'am.
राइसाले त कहिले पनि होमवर्कै गर्दिन नि।
त्यही त ma'am, सबै टिचरहरूले भन्नुहुन्थ्यो राइसाले कहिले homework गर्दैन भनेर।
राइसाको प्यारेन्ट्सलाई अहिले phone गरिहाल्नु पर्यो।
हस्, म राइसाको प्यारेन्ट्सलाई अहिले phone गरेर बोलाइहाल्छु। Hello, नमस्कार हजुर। नमस्कार। नमस्कार। म राइसाको स्कुलबाट बोल्दैछु। आज राइसाको बुबा mummy नै school आउनु पर्यो। हस्, हुन्छ। ल, राइसाको स्कुलबाट phone आएको छ, छिटो जानुपर्ने भयो।
हस्। फेरि आज उसले के गरिछे?
खै मलाई के थाहा, तिम्रै छोरी तिमीलाई थाहा होला।
नमस्कार राइसाको बुबा mummy.
नमस्कार।
नमस्कार। बस्नुहोस् न।
हामीलाई यहाँ किन बोलाउनु भएको? नरिसाउनुहोस् न sir, हामीले तपाईँकै बच्चाका लागि यहाँ बोलाएका हौ।
Sister, राइसालाई लिएर आइदिनुहोस् त। हस्, हुन्छ। लिनुहोस् ma'am.
नानीको homework कहिले हुँदैन, नानी सधैँ टोलाइराख्ने, रुने र डराउने गर्नुहुन्छ।
तपाईँहरू पनि घरमा mobile चलाउने, झगडा गर्ने गर्नु हुँदो रहेछ नि त।
हामीले मात्र time दिनु, हामीले मात्र पढाउने भए ती महँगो fees तिरेर school किन पठाउनु पर्यो नि?
नरिसाउनुहोस् न ma'am, बच्चाको अगाडि धेरै mobile चलाउँदा, झगडा गर्दा सानैदेखि नराम्रो बानी बस्छ नि।
तपाईँहरूको कारणले बच्चालाई धेरै समस्या देखिएको छ। हजुरहरूले mobile चलाउनुभन्दा बच्चालाई धेरै समय दिनु पर्यो। Sorry ma'am, हामीले ठुलो गल्ती गरेका रहेछौँ।
अब हामी पनि phone चलाउँदैनौँ र नानीलाई पनि phone चलाउन दिँदैनौँ।
धन्यवाद ma'am, हाम्रो छोरीको चिन्ता लिएर बोलाउनु भएकोमा। अबदेखि हामी यस्तो गल्ती कहिले गर्दैनौँ। हस्, धन्यवाद।